ओम नमो नारायण। हरिबोधनी एकादशीका दिन गरेको यो एक कामले बनाउँछ तपाईलाई मालामाल। तयार रहनुहोस्। हामी सबैलाई थाहा नै छ, एकादशी हरेक महिनामा दुईवटा आउँछन्, तर कुनै कुनै एकादशीको महत्त्व यति धेरै हुन्छ कि जसको चर्चा जति गरे पनि कमै हुन्छ। त्यस्ता महत्त्वपूर्ण भनिएका दुई ठुली एकादशी मध्ये एउटा ठुली एकादशी हरिबोधनी एकादशी यही विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबार यानि कि सन् 2025 नोभेम्बर 1 तारिकका दिन पर्न गएको छ। यो एकादशी अत्यन्त ठुलो एकादशी, पावन एकादशी, तुलसीको विवाह गर्ने एकादशी हो, जुन एकादशीका विषयमा मैले अगाडि पनि एउटा भिडियो तपाईका लागि प्रस्तुत गरिसकेको छु। अरू विभिन्न एकादशी मध्येको एउटा ठुली एकादशी हरिबोधनी एकादशी, जुन कार्तिक 15 गते शनिबारका दिन यानि कि नोभेम्बर 1 तारिकमा पर्न गएको छ। तयार रहनुहोस् यो दिन तुलसीको विवाह गर्न र एउटा विशेष काम गर्न। मैले तपाईलाई पहिलेबाट नै भनिसकेको छु कि एकादशीका दिन सकेसम्म सात्विक रहनुहोला। तपाईलाई पनि थाहा छ, धेरै मित्रहरू एकादशीको व्रत बस्न थालिसक्नु भएको हुन्छ। मलाई कमेन्टमा पनि धेरै मित्रहरूले मैले एकादशीको व्रत गर्न सुरु गरेँ भनेर लेख्नुहुन्छ, खुसी लाग्छ हैन। सात्विक भोजन ग्रहण गर्ने हैन। जीवनमा दुई काम बहुत, त्यसो त तीन कामलाई बहुत महत्त्वका साथ लिने गरिन्छ। पहिलो काम भनेको कलियुगमा जन्म लिइसकेपछि तीन काम जसरी पनि गर्नु रे क्या। एउटा काम बुबा आमाको सेवा, दोस्रो काम एकादशीको व्रत, तेस्रो काम दानको काम। दान, मातापिताको सेवा र एकादशीको व्रत जीवनमा जसरी पनि गर्नु भनिन्छ। त्यसैले एकादशीको बहुत ठुलो महत्त्व छ। यो दिन सात्विक रहने हैन, माछा मासु तामसिक भोजनहरू परित्याग गर्ने, नुन नखाने, तेल नखाने, चामलबाट बनेको परिकार नखाने हैन, सकेसम्म पूर्ण निष्ठताका साथ व्रत गर्ने। व्रत बस्न नसके पनि हैन कमसेकम फलफुल हैन, दुध हैन, कन्दमूल खाने हैन, अरू कसैसँग झैझगडा नगर्ने, सकेसम्म धेरै ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण जस्ता पवित्र मन्त्रहरूको जप गर्ने, धेरै नखाने, भुँडी चर्किने गरी नखाने, कम सुत्ने, कम बोल्ने हैन, चर्को वचन दुर्वाच्य मुखबाट ननिकाल्ने, चामल खाँदै नखाने, यस्ता कुराहरूमा एकदमै ध्यान दियो भने पनि धेरै प्रकारको लाभ हामीले जीवनमा, यही जीवनमा त उठाउन सक्छौँ, सँगसँगै परलोक पनि हाम्रो सुध्रिएर जान्छ। त्यसैले यो महत्त्वपूर्ण एकादशीको सन्दर्भ पारेर तपाईका लागि धेरै कुराहरू त तुलसीको विवाह कसरी गर्ने, यो दिनको व्रत पूजाको विषयमा के के गर्ने भन्ने विषयमा मैले अगाडिको भिडियोमा चर्चा गरिसकेको छु। हरिबोधनी एकादशीको व्रत सकेसम्म राख्नुहोला हैन, सकेसम्म व्रत गर्नुहोला। यदि व्रत बस्न सक्नु भएन भने पनि सात्विक भोजन ग्रहण गरेर भए पनि एउटा काम गर्नुहोला, जुन काम मैले तपाईलाई आज बताउँदैछु। यो उपाय पनि हो, विधि पनि हो, काम पनि हो। यसलाई सही तरिकाले गर्नुभयो भने तपाईलाई धेरै प्रकारका लाभहरू मिल्छन्। तपाईको कुनै पनि मनोकामना तपाईको पूर्ण भएर जान्छ। लामो समयदेखि तपाईको कुनै काम बनिरहेको छैन हैन, तपाईका बालबच्चासँग सम्बन्धित कुनै पनि समस्या, केटाकेटी रिलेटेड कुनै पनि समस्याहरू तपाईले परिवारमा भोग्न परेको छ, तपाईलाई सन्तान सुख प्राप्त भइरहेको छैन हैन, जीवनमा अनेक प्रकारको दुःख कष्टले गर्दाखेरि जीवनमा सुख शान्ति छैन, मुहार हँसिलो छँदै छैन हैन, यस्तो परिस्थिति तपाईले भोगिरहनु भएको छ भने ध्यान दिएर सुन्नुहोस्। यो एकादशीमा गाई र बाछाको पूजा गर्नु असाध्यै ठुलो, असाध्यै शुभ मानिन्छ। गाईलाई दाना खुवाउने, घाँस खुवाउने, चारो खुवाउने, टीका लगाइदिने, माला लगाइदिने गर्नुहोस् हैन। सबै ठाउँमा गाईको पूजा गर्न सम्भव छ छैन, हुन त तिहारमा हामीले गाई पूजा गऱ्यौँ होला हैन। यो दिनमा पनि हरिबोधनी एकादशीको दिन गरेको गाईको सेवा पनि बहुत ठुलो मानिन्छ। सहरी क्षेत्रमा जति बेला मन लाग्यो हैन त्यति बेला गाई नभेटिन पनि सक्छन्, छाडा छोडिएका गाई गौशालामा गाई नभेटिन सक्छन्, गौशाला अलिकति टाढा हुन सक्छ तपाईँको पहुँचभन्दा। त्यसैले सम्भव भएसम्म यो दिन हरिबोधनी एकादशीका दिन गाईको सेवा गर्ने, गाईको पूजा गर्ने हैन, गाईलाई मिठो मसिनो खुवाइदिने, यस्ता कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। यो कार्यले तपाईँलाई बहुत ठुलो लाभ गराउँछ हैन। अर्को काम तपाईले के गर्न सक्नुहुन्छ भने यो हरिबोधनी एकादशीको दिन पारेर बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदिबाट निवृत्त भएर घरमा आफैले बेसनको एउटा लड्डु बनाउने, एउटा लड्डु होइन कि बेसनको लड्डु तयार गर्ने है। जति तपाईले गराउन सक्नुहुन्छ आफ्नो हैसियत अनुसार, क्षमता अनुसार बेसनबाट लड्डु बनाउनु होला र तपाईले जति सक्नुहुन्छ खुवाउनुस्। गाई छ भने गाईलाई खुवाउनुस् हैन, एउटा गाई छ अथवा गाई खोज्नुहोस्, छाडा छोडिएका गाई कुनै गौशालामा गएर तपाईले 25-30 वटा सक्नुहुन्छ भने एक महिना कति हुन्छ, महिनामा 30-31 वटा दिनुहुन्छ, 30वटा 31वटा लड्डु बनाउने र गाईलाई लगेर खुवाउने।
है। यसो गर्नाले तपाईको जीवनको कुनै पनि दुःख कष्ट दूर भएर जान्छ, तपाईको मनोकामना परिपूर्ण भएर जान्छ। बेसनको लड्डु तयार गरेर हरिबोधनी एकादशीको दिन गाईलाई खुवाउन नभुल्नुहोला, यसले तपाईलाई ठूलो पुण्य प्राप्त हुन्छ। हो, यो दिन गरेको दानको, यो दिन गरेको ओम नमो भगवते वासुदेवायको मन्त्र जापको, ओम नमो नारायण लगायत कुनै पनि विष्णु मन्त्र जप गरेको त्यत्तिकै राम्रो हुन्छ। यी कुराहरू छँदैछन्। सँगसँगै तपाईले व्रत बस्न सक्नु भएन, पूजा प्रार्थना आराधना गर्न सक्नु भएन भने पनि कमसेकम सात्विक रहने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, यो दिन भात चामलको भात नखाने, हैन, सम्भव भएसम्म फलाहार गर्ने, हैन, नुन तेल नखाने, खानै पर्ने भने घिउ खाने, मिठाई खाने, दुधबाट बनेको परिकारहरू खाने, यस्ता कार्यहरू गर्ने र गाईलाई बेसनबाट लड्डु बनाएर खुवाउने, छाडा छोडेको गाई कुनै गौशालामा रहेकी गाईलाई खुवाउने, यस्तो कार्य गर्नुहोस् त तपाईँलाई बहुत राम्रो हुन्छ, हैन। अब तपाईले जस्तो कतै गाईले आफ्नो बच्चालाई दुध खुवाइरहेको देख्नुभयो भने त्यो गाईलाई केही न केही खुवाउनुहोस्, हैन। तुरुन्त तपाईसँग केही भएन भने रोटी फलफुल केही किनेर भए पनि खुवाउनुहोस्, हैन। कतै गाई हिँडिरहेको घाँस खोज्दै, पराल खोज्दै, हैन, भोजन खोज्दै हिँडिरहेको गाई भेट्नुभयो भने त्यस्तो गाईलाई खुवाउनुहोस्। यो सजिलो तरिका। गाईमा 33 कोटी देवी देवताको निवास हुन्छ मेरो प्रिय महोदय। गौमाता प्रसन्न रहनु भनेको हाम्रो जीवनका तमाम प्रकारका मनोकामनाहरू पूर्ण भएर जानु हो। त्यसैले सन्तान नभएकालाई सन्तान प्राप्त हुन्छ, सन्तान सुख प्राप्त नभएकालाई सन्तान सुख प्राप्त हुन्छ, जीवनमा उन्नति प्रगति गर्न नसकेकालाई उन्नति प्रगतिको मार्ग तयार भएर जान्छ, हैन। अब सन्तान कुमार्गमा लागेका छन्, मातापिताको कुनै प्रवाह गर्दैनन् भने आफ्नो मनोकामना मनमा नै भन्दै बाछालाई दुध खुवाउँदै गरेको गाईलाई सकेसम्म बेसनको लड्डु खुवाइदिनुहोस्, हैन। अब तपाईसँग तुरुन्तै बेसनको लड्डु नै सम्भव भएन, हैन, जे सम्भव हुन्छ मिठो मसिनो खुवाउनुहोस्, हैन। रक्षा गर, कृपा गर भनेर तपाईले श्रद्धाका साथ तपाई खुवाउनुहोस्, भुइँमा नखसालिकन खुवाउनुहोस्, यसले अवश्य तपाईको कल्याण हुनेछ मेरो प्रिय महोदय। गाईमा 33 कोटी देवताको वास हुन्छ, गाईमा नकारात्मक ऊर्जा हुँदैन, 100% सकारात्मक ऊर्जाले भरिपूर्ण गाईलाई हरिबोधनी एकादशीका दिन बेसनबाट तयार गरेको लड्डु अनुवार्य खुवाउनुहोला, तपाईलाई तुरुन्त फल प्राप्त हुनेछ मेरो प्रिय महोदय। यो पावन दिनको बारेमा त जति चर्चा गरे पनि कमै हुन्छ। सकेसम्म यो दिन ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो नारायण जस्ता पवित्र मन्त्रहरूको वाचन, पवित्र मन्त्र उच्चारण त्यो गर्न पनि सम्भव भएन भने फुर्सद मिल्न साथ यानि यस्ता पवित्र मन्त्रहरू विष्णु सहस्त्र नाम अथवा एकादशी महात्म्यको श्रवण मात्रले पनि तपाईलाई धेरै ठुलो लाभ गराउँछ मेरो प्रिय महोदय। है हजुर, आज मैले यति कुरा गरेँ। यो पावन एउटा विशेष पर्वभन्दा पनि फरक पर्दैन, हैन। दुईवटा वर्षभरिमा दुईवटा ठुलो एकादशी पर्छन्, एउटा एकादशी हरिशयनी, अर्को हरिबोधनी। हरिशयनी एकादशीमा रोपेको तुलसीको विवाह गराउने दिन हो। तुलसी रोपिसकेपछि, आँगनमा तुलसी रोपिसकेपछि तुलसीको विवाह गराउनु, शालिग्रामसँग विवाह गराउनु हाम्रो कर्तव्य हुन आउँछ। जबसम्म तपाईले तुलसीको विवाह गरिदिनुहुन्न तबसम्म तपाईको कर्तव्य पुरा भएको मानिँदैन। त्यसैले यो दिन तुलसीको विवाह त गराउनु छँदैछ, तुलसीको मठलाई बेहुली जस्तो सिँगारेर, शालिग्रामलाई बेहुला दुलहा जस्तो सिँगारेर चिरिच्याट्ट परेर सफासँग, हैन, जसरी घरमा कुनै घरमा विवाह हुँदाखेरि कसरी सिँगारिन्छ घरलाई, त्यसै गरी तुलसीको मठलाई सिँगार्नु, त्यसै गरी शालिग्रामलाई सिँगार्नुहोस्। शालिग्राम नभए विष्णु भगवानको मूर्ति प्रतिमालाई सिँगार्नुहोस्, त्यो पनि छैन भने पिपलको वृक्षलाई सिँगार्नुहोस् र तपाईले धुमधामले विवाह कार्य गराउनुहोस्। यसले तपाईलाई ठुलो लाभ पुर्याउँछ, यसले तपाईलाई ठुलो पुण्य प्राप्त हुन्छ मेरो प्रिय महोदय। ओम नमो नारायण।